आज चाहिँ हामी जाँदैछौँ गोरखा भच्चेक। चाहिँ अहिले गाडी बिग्रेर हामी चाहिँ भ्रम भएर यसरी। ल।
गाइजहरू, हामी चाहिँ छ्याङ खाँदै हो है।
हो नि।
यहाँबाट झन् कस्तो राम्रो देखेको।
म त यहाँबाट जानै मन लागेन कि, यसो म त बसिरहनु जस्तो भइरहेको क्या। हामी हरायौँ या फिर हामी कहाँ गयौँ भनेर चाहिँ नआत्तिनु होला, किनभने हामी म त जे पाइ त्यही खान्छु त, अनि म चाहिँ किन यस्तो साथीहरू लास्ट बन्ने है। हामी त सोल्टी सोल्टी खासमा चाहिँ।
के भन्छ यो छोरीले?
हेलो भनिन्न।
हेलो।
नमस्ते छ्याजलो सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ गोरखा भच्चेक घाटु लिएर। अनि यता मास्क लगाउनु भएको केही देखेको छैन, मान्छे चिनेन। ए।
हाम्रो उपाध्यक्ष।
हामी आज कहाँ जाँदैछौँ रे? हामी कहाँ जाँदैछौँ आज?
हामी घाँटो लिएर गोर्खा भच्च्याक है।
भच्चेक जाँदैछौँ आज। हामी चाहिँ जाँदैछौँ, बाटोमै छौँ भनौँ न। अहिले चाहिँ 8-9 बज्न अब 10-15 मिनट बाँकी छ। अनि अलिअलि हातखुट्टा तन्काउनलाई हामी झरेको। यता नानी त। हेलो। गोर्खा त आइपुगिसक्यो साथीहरू, हामी गोर्खै हो यो चाहिँ, तर हामी पुग्नु पनि मेन ठाउँ चाहिँ पुगेको छैन है त। अनि हाम्रो बस यसपालि अहिले पनि फेरि हाम्रो दुईवटा बस छ। अलिअलि फ्रेस हुनलाई झरेको। अनि यहाँ बिचमा चाहिँ फेरि यहाँ अर्कै बस पनि छ कि। अनि हामी चाहिँ एउटै ठाउँमा जाने रहेछ हामी चाहिँ। ओ हतार भयो। ल यो नि हाम्रै हो, हाम्रै टोलीहरूको बस। हेलो हजुर, ल जानु जानु बसमा। ए, यो चाहिँ अर्कै टोलीको बस रहेछ। होइन त नि, अर्कै टोलीको बस हो त नि। के गर्नुभयो? मैले फेरि हाम्रो म नि बिचरा झुक्किनु भयो बिचरा। खै। ल है त। बल्ल। ल ल ल। ल। होइन हुन्छ। ल ल। ओ
तपाईँले हान्नु त, तपाईँले खतरा गर्छ।
मैले हो
ल।
भएको थियो अघि त।
ल, अघि त खतरा भएको थियो झन्।
भिडियो अन गरेर हो कि?
ल, अन गरेको छैन है, ठाउँ मिलेन होला।
यसको त यहीँ गइसकेको छ नि।
अँ, त्यही भएर।
ल।
ए भच्चेकको यात्रा उसहरू नि आइछ सबै।
ल ल।
लु न, हामी नि हाम्रो यात्रा कहाँसम्मको भनेर यसो।
आमा छोरी यहाँ कुरै। खोइ त कान पड्कायो भने त कानै पड्काइन त।
यहाँ पड्काइ नि एकचोटि त।
ए एकचोटि मात्रै हो।
नचल्दो रहेछ त नि।
ए अलिक बिस्तारै गर्नु, त्यसरी उफारेपछि त कहाँ हुन्छ त।
तपाईँले दुईचोटि गर्नु।
ओहो
अलि ठुलो गर न अब।
ओहो, यहाँ फेरि पुरै गीत कहाँ, मान्छे कहाँ, नाच कहाँ जस्तो भयो। ओहो ओहो, अरू नाच्ने नाच्ने मतलब होइन है काकी। ल अघि
कति धेरै रहेछ त नि फेरि।
तपाईँले त नि बनाएर स्याप्पा।
रानी नाच्नु त मिल्दैन होला ले।
हामी चाहिँ यहाँ खै चाहनु थोरै।
त्यो भेना आँखा गएछ मुख छिटो मुख
अहिले चाहिँ हामी यहाँ भच्चेक आइपुग्न आइपुग्न लागेको बेलामा हाम्रो चाहिँ गाडीले धोका दिएको छ।
गाडी आम्नी अलिअलि छेप्पे छेप्पे लग्दी।
अघि भइसक्यो।
कहिले सुरु भयो तँलाई? तँलाई उहाँ खाइ छेरी पहिला छिथेरी।
हाम्रो चाहिँ अहिले गाडी बिग्रेर हामी चाहिँ भ्रम भएर यसरी। अब यो बन्न कति टाइम लाग्छ। हाम्रो अर्को गाडी चाहिँ पुग्न लाग्यो कि पुगिसक्यो भनेको नि। अब एकछिन है यस्तो बन्दैछ कि कहिलेकाहीँ हुन्छ यस्तै। यतिको खानामा चाहिँ ठिक्क हुन्छ, ठिक्क छ।
ऊ त मिसिएन, भातिजा त मिसिएन नि।
सकियो सबै। ऊ दारीमा झुन्डिरहेको त। अब हाम्रो गाडी चाहिँ बनिसक्यो, अब चढेर जाने जाने यस्तो पक्रिरहेको जाने। हामी बस्नु पर्ला जस्तो छ साथीहरू। ऊ त्यो रेड, त्यो रातो, ऊ त्यो समातेर हो क्या दुइटा। ल अब वहीँ गएर भेटौँ, ए वहीँ गएर भिडियो बनाउँछ है त।
देखाउने
साथीहरू हाम्रो चाहिँ गाडी बिग्रियो अनि हामी चाहिँ बाध्य भयौँ खाजा खान बिचमा है त।
बाध्यै भयो।
भोकै लाग्यो क्या हामीलाई चाहिँ।
खाजा चाहिँ पुगिसक्यो। ल यता छ्याङ पनि ल यता देखाउनु।
छ्याङ पनि देखाउनु पर्यो नि।
गाइजहरू हामी चाहिँ छ्याङ खाँदै हो है।
कहिले नखानेलाई खानु पर्दैन।
उताको टोलीलाई यो
टेस्ट गरिदिनु।
गाइजहरू हामी स्याङ खाँदै हो।
ल उताको टोलीले देखाऊ,
उता कसले टोली हो?
सुनि त
यो उताको टोलीले देखाऊ।
लाउनु त उता टोली सबैजना मिलाउनु नि।
म खान्छु क्या।
मिठो छ। ल आउनु यता।
काका खानु न।
यो त मिठो छ है।
कति मिठो रहेछ कलिलो कलिलो।
तपाईँहरूलाई यहाँ हालिदिउँ।
चार पाँचजना
होसमा दिनु।
तिमी भूमिलाई झन्
अघि नै चुडायो।
ए बा
तिन चारजनाले हालिदियो नानी यहाँ।
मिठो।
चमे चुक चुयौँ ल हो कोही भए क्यारको सबै त पऱ्यो।
ल तपाईँहरू खानु है। ओके।
साथीहरू हामी चाहिँ यहाँ बिच बाटोमा खाजा खाँदैछौँ। खाजा नि फेरि स्पेसल खाजा छ फेरि।
गाडी बिग्रेको
गाडी बिग्रेको अवस्था, रोटी भए त।
रोटी तरकारी चाहिँ भच्चेक पुगिसक्यो। हामी चाहिँ यहाँ बाटोमा अल्पत्र।
हामी चाहिँ फच्याकमा बसेर खाँदैछौँ।
हामी चाहिँ अहिले त्यो अर्को गाडी गयो। अब त्यसको पछि यो गाडी चाहिँ हाम्रो अगाडि गइसकेको गाडी हो। हामी धेरै छैन कि फेरि, हामी यति मात्रै जम्मा 9 8 9 8जना मात्रै झरेर हामी अर्को गाडीमा बसिगयो। अब यसो जाने चट्ट। ल हाम्रो चाहिँ टिम, हाम्रो बस चाहिँ भरियो, हाम्रो बस चाहिँ भरिएको छ है त। सबै थालाजुङको आमाहरू, आमा पार्टीहरू रहेछ। थालाजुङमा आइपुग्यो। यो थालाजुङको गेट हो, यो गेट हो। अब यो गेट अब देखिँदैन है क्या। यो थालाजुङको गेट हो। अस्ति चाहिँ हामी यहीँ खाना आएको, हामी भोज खान आएको थियौँ। अनि यो पालि चाहिँ अब यहीँ थालाजुङ हुँदै हामी जान्छौँ गोर्खा भच्चेक माथि जान्छौँ। अब पैसा पैसा आऊ। साथीहरू हामी त कहाँ डाँडामा आइपुग्यौँ है त। ओहो बबाल देख्यो है त। कान्छीले बोलाइरहेछ, मेला लागेछ। हामी उताबाट आएको। कस्तो दामी देख्यो। ए आइपुग्यो साथीहरू, बङ धुलो उडे जस्तो आइपुग्यो हामी भच्चेक। अहिले चाहिँ अब अलिअलि खाजासाजा खाने होला, अनि त्यसपछि जानु पर्ला तलतिर। ल यहाँ चाहिँ बजार सुरु भयो। आमामा यहाँ नि घाटो नाचेको रहेछ क्या हो। अहिले चाहिँ हामी यहाँ बजार आइसक्यो। अनि यहाँ चाहिँ अब अलिकति अगाडि कहाँनिर गएर बस्ने भन्नुभएको अरे। हाम्रो आधा ग्रुप त कता कता थाहै छैन, हामी आधा ग्रुप यता छौँ। आधा ग्रुप भन्दा पनि हामी दुईजना मात्रै क्या, यता एकजना पछाडि आउँदैछ आधा चाहिँ। अनि हाम्रो गाडी बिग्रेर चाहिँ हामी आधा बाटोबाट चाहिँ हामी गाडी चेन्ज गरेर आएको चाहिँ हामी दुईजना चाहिँ है।
अनि त्यहाँबाट फेरि अब कहाँनिर पो गएर बसेको छ हाम्रो ग्रुप। अब ऊ त्यहाँनिर रहेछ, ए त्यहाँनिर रहेछ। ल उता तलपट्टि चाहिँ फेरि तल पनि नाचिरहेको घाटु, फेरि यहाँ पनि फेरि यहाँ चाहिँ हाम्रो होला। ए बनाइरहेको रहेछ त्यहाँ।
ए यसरी हो नाची यत्तिकै रोडमै।
अँ अँ
ए
ल ल यहाँ चाहिँ हाम्रो टोलीहरू भच्चेक बजार। ल अब हाम्रो चाहिँ घाटु चाहिँ यहीँ नाच्छ। यहाँ घाटु सियोहरूलाई सिगार्दैछौँ हामी चाहिँ। अब यहाँ घाटु नाच सुरु हुन्छ यहाँ हाम्रो यतापट्टि, यता साइडमा अहिले पुरै बजार सुरु भइसक्यो है त। यो के बजार यतिकै बजारमा लाग्ने हो, घाटु मात्रै नाच्ने हो, अरू केही नाच्दैन? ए यहाँ घाटुसीहरूलाई मान्छेले उस गरिदिएको हो र? हो र, यसपालि त नरहेछ है खासै। मेला मात्रै, यतिकै मेला मात्रै, यो घाटु देखाउने मेला मात्रै। ए अँ कति धेरै है मान्छेहरू है। यो हस्पिटल हो क्या है? नाम मात्रै के भन्छ अरे, सुन्दाखेरि एकदम गाउँ गाउँ जस्तो है, गोरखा भच्चेक विवाद नाम मात्रै सुन्दाखेरि गाउँ जस्तो लाग्ने, तर हेर्नु न पुरै यहाँ यत्रो ठुलो हस्पिटलहरू छ है, सबै यस्तो घरहरू छ कि, पुरै बजारै छ कि, ठुलै बजारै रहेछ कि पुरै ठुलै। हजुर खाने हो, खानुभयो तपाईँहरूले? हामी खाने चाहिँ हामीले यहाँ घन्सीहरूले आधा जति चाहिँ भ्यायौँ, अब छ चाहिएन।
आशीर्वाद दिन्छ तपाईँले
नलगाऊ ल यतिकै टाँसिदेऊ न हुन्छ होला।
होइन टाढा
उसले मलाई ठुलो टिका लगाइदिने है साथीहरू। अलिक तल लगाइदिनु, छोपिदियो त्यो।
अहिले सँगै उक्क्यो भने फेरि
अब म गर्छु।
वाह
मोटा भाभी रसोडैमा कौन था? के भयो?
कस्तो रातो फेरि
अब भयो भयो
निकाल्नु
भयो, खुवाइदेऊ त, म निकाल्नु साह्रै हो।
अँ अरूले निकालिदिनु निस्क्यो कि फेरि
यो निस्किँदैन कि। ल हाम्रो यहाँ कम त हामी यति यति सानो लाउने मान्छे अनि कहाँको हामी यत्रो क्यामेरा।
नाखमा लाउनु नाखमा
हाम्रो समाजको चाहिँ यहाँ छ है त। अब यहाँ हाम्रो घाटो सुरु हुन्छ यहाँ, अनि उतापट्टि एउटा नाच्दै हुनुहुन्छ घाटो, अनि यहाँनिर पनि छ एउटा। अब चाहिँ हामी खाना खान जाने, किन अब 1 बज्नु लाग्यो, 10 मिनट बाँकी छ, 1 बज्नु लाग्यो। अब चाहिँ खाना खाने, किनभने खाना खाएको जस्तो हुँदैन नि त, त्यही भएर मोमो खाने, मोमो खाने रे। ल तपाईँ जाने खाना खान? खाजा खाँदै हुनुभयो यहाँ चाहिँ। हेलो, खाजा खाँदै हुनुभयो। अब हामी चाहिँ खाना खाने ल खाएको ल साथीहरू, खाना खाऊँ के भनेको त मोमै खाऊँ जस्तो लाग्यो साथीहरू, किनभने टाइम गइसक्यो नि त। खाजा त खाएर आएको, खाली पेट भयो भए त मोमो खान कस्तो कस्तो लाग्थ्यो, तर अलिअलि खाजा खायो हामीले, त्यही भएर चाहिँ हामी खाना होइन मोमै खान लागेको है त हामी दुईजना चाहिँ।
यसै
दिदीले चाहिँ बिहा गरेको छैन, मैले बिहा गरेको भन्न।
अँ अँ अँ
दिदीले चाहिँ बिहा गरेको छैन भन।
अँ बिहा नगरेको जस्तो देख्छ मलाई फेरि पुरा।
त्यो त केही होइन,
देख्छ त देख्छ त है, बिहा गरेर जस्तो कहाँ देख्छ त।
बताउँदैन नि।
भन्ज्याङ होइन, भच्चेक भन्नु न। ल हामी चाहिँ मोमो खायो होइन, अब चाहिँ रेड बुल दिनुभयो हामीलाई काकाले। अहिले चाहिँ अब हाम्रो यहाँ सुरु भइसक्यो हाम्रो घाटो। अब यताबाट देखाउनु पऱ्यो है।
ताल सुन्छ।
एउटा म पनि बनाउनु पर्यो।
बनाउनु बनाउनु।
यहाँसम्म लाइभ गर्ने।
लाइभ गरिदिने हो, मारिदिनु। ताल नआए नि सुरमा गाएपछि यहाँ गरिदिनु कि आवाज ठुलो
हामी
चाहिँ हामी यहाँ बसेर घाटु अनि आए नआए नि सँगसँगै ताल मिलाउने कोसिसमा छौँ। हामी एकदम बल गरिरहेको छौँ। बल गर्ने त यता नि हो फेरि। अनि अनि के भन्छ अरे, यहाँ नाच्दै एकछिन बिसाउँदै हुन्छ नि त। अनि यहाँ चाहिँ दर्शकहरू हेर्ने कतिजना छ क्या यहाँ। क्या वा बाजे त बा। लसो बाजेले फुल लाउने रे, बाजेले फुल लाउने। हामी यहाँ यस्तो भिडियो, यहाँ नि भिडियो बन्दैछ कि फेरि पालो पालो भिडियो बन्दैछ सबैको। मैले चाहिँ अलिकति बनाएँ किनभने हाम्रो घाटो त तपाईँले हाम्रो घाटो त देखिरहनु भएको छ। अनि अब उतातिर नि अरूको घाटो पनि छ, त्यहाँ उता उता अरू अरू घाटो पनि देखाउँछु म। अनि कहाँ कहाँबाट कति धेरैजना आउनुभएको छ, एकदम टाढा टाढाबाट, अन्त्य अन्त्य ठाउँबाट आउनुभएको छ। त्यही भएर म अहिले उता जान्छु, उता गएर देखाउँछु है त। कहाँ कहाँबाट आउनुभएको छ उहाँहरूको घाटो पनि देखाउँछु राम्रोसँग है त। अहिले चाहिँ हाम्रो यहाँ भइरहेको छ घाटो, बाजेले चाहिँ फुल लाउँदै हुनुहुन्छ है त। धन्यवाद। ओहो ल बाटो बाटो हो नि। ताली बजाउने। क्या पनि क्या बाजे दे बाजे बाजे तिहे चुरेटो त तो सेलबरिम नि तो सेलबरिम त झ्याउरे सेलबरिम तिहे आ ngेनर त ngेनर अ ए मैले भनेको एकछिन बस्नु, बेलुका नाच्ने झ्याउरे भनेको। ल है त, हाम्रो हुँदैछ घाटु यहाँ हेर्नलाई दर्शकहरू। मलाई चाहिँ फेरि आउँदै आउँदैन भाका, अलिअलि हामी चाहिँ स्वर तानिदिँदैछौँ। भाका त्यो केही थाहा छैन। यता हाम्रो समाजको है त सबै। यता नि ल है त, फुल लाउन आउनुभएको छ है त। यो भनेको चाहिँ फुल लगाइदिने भन्दा पनि एउटा सम्मान के है, सम्मान हो नि त। हाम्रो कला हाम्रो संस्कृतिलाई जोगाइराख्नु भएको छ हाम्रो पूर्व के भन्छ हाम्रो गुरुहरूले है, हाम्रो बाबा आमाहरूले है, उहाँहरूको चाहिँ यो फुल भन्दा पनि एउटा सम्मान है त। अहिले चाहिँ हामी त्यहाँबाट निस्केको हाम्रो ग्रुपबाट, किनभने चाहिँ अनि यो के भन्छ अरे यहाँ अरू नै आउनु भएको छ नि त, अरू अरू ठाउँबाट पनि आउनुभएको छ घाटु नाच लिएर। त्यही भएर चाहिँ हामी तल जान लाग्यो। अनि तलबाट हेर्दै आउने, कता कता छ नाच्दै हुनुभएको छ सबै ग्रुप, र कहाँ कहाँबाट आउनुभएको रहेछ है, कस्तो छ हामी देखाउँछौँ है। हामी दुईजना चाहिँ निस्केको त्यहाँबाट। एक त बेसरी गर्मी भयो कि त्यहाँ एकदम उकुस मुकुस धेरै बेरसम्म बस्नै सकिन्न कि, अलिक गाह्रै हुन्छ, किनभने गर्मी चाहिँ एक त, अनि झन् मान्छेहरूले घेरेर झन् गाह्रो भएको है। अब तल जाने हामी चाहिँ बजारतिर हेर्दै जाऊँ भनेको। अब निकै तलै छ कि क्या हो जस्तो लाग्यो त।
यहाँबाट सुरु होइन,
ऊ त्यहाँनिरबाट घाटो चाहिँ एउटा दुइटा तिनवटा चारवटा मात्रै देखेँ मैले है त, है चारवटा ग्रुप मात्रै हो क्या हो।
हेर्ने मान्छे
हेर्ने मान्छे धेरै क्या यहाँ है त। अहिले त यहाँ झ्याउरे नाचिसकेको छ भाइ, झ्याउरे नाचिसकेको छ, घाटो नि सकिसकेको छ है साथीहरू यहाँ चाहिँ। ल हामी चाहिँ जाँदैछौँ यहाँ हेर्नुलाई। यहाँ अघि नै हामी आउने बेलामै बाटोमा परेको थियो, अनि हामी चाहिँ माथि गयो नि त। ए चुट्का नाच्नु आँटेछ यहाँ त, ए चुट्का नाचिसकेको छ। अहिले चाहिँ हामी यहाँ सबैभन्दा लास्टमा यो बजार उस भइल्यो, अनि हामी चाहिँ यहाँ आइपुगेछौँ। यो चाहिँ म देखाउँछु है त। यो चाहिँ मिलिजुली आमा समूह गुम्बा, यो चाहिँ बङ्गाल काठमाडौँबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ है त, काठमाडौँबाट है त। उहाँहरू सबैजना चुट्का नाच्दै हुनुहुन्छ। हाम्रो त माथितिर त चुट्का नाची ए के अरे घाट नाच्यो, यहाँ चाहिँ चुट्का नाच्दै रहेछ। उहाँहरूको चोलो कति राम्रो के, चोलो कस्तो राम्रो है, चोलो कस्तो राम्रो क्या, निलो गाडामा कति राम्रो देखेको क्या। कति आउनु अघि नै।
अब हामी जान लागेको। अब यहाँबाट चाहिँ धेरै बेर नबस्ने एक ठाउँमा, किनभने माथि फेरि हामी कहाँ गयो भने कराउँछ कि अरूभन्दा नि फेरि कहाँ गयो भन्ने चाहिँ। त्यही भएर एकछिन हामी फन्को मारेर जाने भन्ने कुरा भइरहेको थियो। अब यसो तल त नजाने है, तल त नजाने, हामी चाहिँ उताबाट हो नि त। अब सबभन्दा फर्स्टको उस भनेको यहीँ हो, घाटु यहीँ नाचे हो। चुटुका यहाँ नाच्दै हुनुहुन्छ अहिले चाहिँ, घाटु नाचिसकेर अब हामी माथि जाने है त। कति भिड छ, भिड फेरि जहाँ जहाँ नाचेको छ, जहाँ जहाँ गीत गाइरहेको छ, जहाँ जहाँ घाटु नाचिरहेको छ त्यहीँ त्यहीँ भिड छ कि एकदम धेरै। अलिकति गाह्रो त गाह्रै छ, अलिकति निस्किन पस्न गाह्रो छ। हामीले त ठाउँ पाइ धनी यहाँ माथि आएको। ल अब चाहिँ हामी जाने तल, यहाँ अब माथि जाने अरूको घाटुको देखाउन।
यो ब्याग रहेछ।
यहाँ त घाटु नाच्यो होला भनेर अब खासमा यहाँ त चुट्टा नाच्दै रहेछ। घाटु नाचेर पनि चुट्टा नाच्नु भएको क्या, त्यस्तै लाग्यो मलाई चाहिँ,
हाम्रो नाच्दैन यसरी।
खै थाहा छैन। अब हामी जाने माथितिर है त। खै हामी जाने ल, खै बाई सुनिता,
बाई।
बिचरा सुनिता रहेछ क्या उसको नाम नि। खै खै के हो यो हातमा लिँदै हिँडे। हामी चाहिँ के भन्छ यो कति एकछिन रोक ल, क्यामेरा जतिचोटि पुसेँ नि त्यस्तै हो। अँ
अघि यस्तो हुँदैछ
फुट्यो होला
फुट्दैन।
ए बारे यस्तै हो। ल ल के भयो
नालीमा बस्नु।
साथीहरू, हेर्नु न यहाँ भच्चेक बजार है त, मजाकै ठुलै बजार रहेछ त।
यो त पग्लिन्छ क्या गर्ने त।
अँ के ल छिटो एक स्वाटमा आयो। ल है साथीहरू, बाह्र छिटो निकाल नि तिम्रो, छिटो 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 अत्ताइदिनु पऱ्यो कि। फाल्दै कि त्यो कता डस्टबिन, कता डस्टबिनमा
मामाले गाली गर्छ, मामा आएर
बिस्तारै बिस्तारै हतार नगर, त्यसै भन्दै हो।
फुट्यो। यही नालीमा फाल्ने। अलिक विकसितै रहेछ ठाउँ।
बुझ्नुभयो।
विकसित नभए त
सफा रहेछ र कि यहाँ।
कहाँ फाल्नु
मिठो भयो।
अहिले पनि फाल्दै
तर हामीले त उस हो नि त,
परेको मान्छे कहाँ फाल्नु
हामी जेन्जी भयो।
उता मान्छे खाएर आउँछ।
ल हेर्नु साथीहरू, यसरी यस्तो हुनुपर्छ नागरिक भनेको। फोहोर फाल्नलाई हेर्नु हातमा लिएर ल, वाउ वाउ, असल नागरिक।
भाँडा नि माथि
हामी चाहिँ चोकोबार खाँदै खाँदै हिँडेको छौँ। अहिले चाहिँ हामी यहाँ माथि आइपुग्यो।
कहाँबाट आउनु त?
अघि हामी त उता जाने माथि भने होइन, सब माथि डाँडामा गएर आयो क्या, डाँडामा सिजन डाँडा गएर होला नि।
यहीँ माथि
अनि हाम्रो नाचेको चाहिँ यता जाने हो भित्र, तर हामी चाहिँ माथि जान्छौँ, माथितिर हेर्न जान्न हो कि हामी चाहिँ खासमा। बस हेर्नु त्यहाँ बस, उहाँ यहाँ चाहिँ पुलिस स्टेसन रहेछ। पक्ने साथीहरू तल हेर्नु न कति यस्तो गर्मी छ नि। अहिले चाहिँ हामी यहाँ डाँडा अलिअलि डाँडा भन्दा पनि अलिकति माथि, बजारभन्दा त अलिकति माथि नै आइपुगेको छौँ अलिकति। अनि हेर्नु भच्चेक बजार, भच्चेक बजार, गोर्खाको भच्चेक भनेपछि यही हो साथीहरू बच्चा। हामी त के साथीहरू यहाँ माथि डाँडामा आयौँ, यस्तो मिठो हावा आइरह, अलिक शान्त भयो तल भन्दा त है, अलिक झ्याउ झ्याउबाट टाढा भएको नि त हामी चाहिँ। अब जाने यसो उ त्यहाँ माथिसम्म जाऊँ भनेको, निकै माथि नै रहेछ क्या, पुगिन जस्तो छ हौ भोलिसम्म नि।
उ त्यो हो क्या घरबाट हिँडेर 15 मिनट्स।
पुगिन्छ कि भनेको त 15 मिनटै लाग्ला जस्तो छ हामीलाई नि।
उ त्यो होला, त्यो ठ्याक्कै त्यो गिटार भए जस्तै
अँ के ऊ त्यहाँ माथि, अँ साह्रै निकै टाढा भयो कि त। सिरन डाँडा चाहिँ यहीँ माथि हो अरे कि, उ यहाँ माथि हो अरे साथीहरू, यहीँ माथि होइन ऊ माथि रहेछ कि साथीहरू।
गाडीमा जानुपर्छ अब।
अब जाने, अब के जाने, अब हामी दुईजना लखर लखर हिँड्दा हामी कता कतातिर जान्छ नि त, खोइ खान भोज खान फेरि गइरहन्छ। तर जाँदाखेरि चाहिँ यताउता गाउँतिर हेर्ने डुल्ने कस्तो छ भनेर क्या, बाटो कति राम्रो रहेछ।
मलाई चढ्यो।
यहाँ जाऊँ डाँडा रहेछ त, बाख्रा चराउने ठाउँ पो रहेछ।
ए अँ
तेरो धन्नै झुकेको कि हेर्नु यहाँ बोर्डमा होइन।
यही हो।
अँ यो सिरन डाँडा
अझै ऊ त्यति आवर्स रे ट्रेकिङ अझै
1.5 आवर्स रे कि अझ हिँडेर है त साथीहरू रे कि। अनि म त आमा यहीँ रहेछ क्या हो भनेर मक्ख परिरहेको कि। आहा साथीहरू हेर्नु कति दिएको यो सिन
अझै यहीँ बसेर बिहान हिँड्नु त्यो बिहानै हाइटमा रहेछ नि।
के यस्तो माथि के, आहा यस्तो राम्रो हेर्नु न। ल सानो यता समात त, सानो एकचोटि समात त है, म गएँ अगाडि।
थापै घुमाउनु पर्ने क्या। पछि पछि आउने
अँ वानमै
जे पनि फाइभमा खिच्छ।
0.5मा। आमामा हेर्नु साथीहरू, अलिक घामले त चसक्क हानेको छ क्या, हान्न त फेसमा एकदम अनुहारमा एकदम चुडाम हानेको घामले।
पसिना टल्क्यो।
फेरि पनि ओहो हेर न हेर यहाँ नानीलाई चाहिँ मैले क्यामेराम्यान बनाएँ बिचरा हिँड्ने।
ओ यहाँबाट झन् कस्तो राम्रो देखेको। उ त्यो घर हेर्नु न कति राम्रो देखेको। हल्ला है मेरो।
गाइस हेर्नु साथीहरू, वानबाट गर्ने त्यो त्यहीबाट वानमा गर्दा नजिक हुन्छ। यहाँ हेर्नु तलतिर कस्तो मजाको देखेको के। आहा, म हेरेको हेरेँ भएँ। साथीहरू अहिले चाहिँ हामी यहाँ भच्चेक बजारभन्दा माथि आएको छौँ। अनि यताबाट माथि चाहिँ सिरन डाँडा जाने बाटो रहेछ। अनि यो डाँडाबाट चाहिँ हामी यहाँ यसो हेर्न आएको। अनि यहाँबाट तपाईँहरूले म यहाँको भ्यू देखाउँछु है त। यो तल बजार भयो, हेर्नु यहाँ। आम्मामामा कस्तो दामी देखेको साथीहरू। के भने भने आम्मामामा कस्तो राम्रो देखेको यहाँ माथिबाट डाँडाबाट झन्। अनि चिसो चिसो हावा आयो क्या फेरि मिठो। अनि चौर हेर्नु यहाँ त पिकनिक खाने ठाउँ जस्तो रहेछ चट्टरी। कस्तो देख्यो साथीहरू? ल है त डाँडा दामी देख्यो क्या। वा के त्यहाँ हिमाल हेर न, त्यहाँ हिमाल। अँ के वा साथीहरू हेर्नु न त्यहाँ हिमाल अलिकति देखियो कि धेरै देखिएन। यो बादल हटिगयो त हिमाल देखिँदो रहेछ ठ्याक्कै। हट्छ हट्छ होला सायद। वा जाऊँ अझ उता जाऊँ न हामी नि।
कटे जस्तै चाहिँ।
होइन होइन यहाँ तल हेर्नु न, तल यहाँ तलै साथी ऊ तलतिर हेर्नु न, यहाँ उस देख्दो रहेछ क्या, गाउँहरू देख्दो रहेछ यस्तो त माथि डाँडाबाट। ल हामी चाहिँ सिरन डाँडा जाने बाटो भच्चेकभन्दा माथि डाँडामा हिँड्दैछौँ, डुल्दैछौँ है।
अनि त्यहाँबाट त आयो त अनि।
यो यहाँको के भन्छ यहाँको नजारा, यो दृश्य, यहाँको यो के भन्ने अब शब्द नै शब्दमै अब शब्द नै छैन क्या। कस्तो राम्रो देखेको क्या। आम्मामामा त हेरेको हेरै भएँ साथीहरू, कहाँ जाने होला। म चाहिँ मोडलको फोटो खिच्दैछु। मेरो फोटोग्राफर भिडियोग्राफर भइरहेको छ ऊ चाहिँ अहिले। यता हेर्दा न यसो ला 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 मायाहरू क्या गुरुङ भाषाको गीत गाइदिनु साथीहरू म त फेरि। अनि हामी चाहिँ अहिले यहाँ डाँडामा यस्तै, म त यहाँबाट जानै मन लागेन कि, यस्तो मजा बसिरहनु जस्तो भइरहेको क्या। अनि यहाँबाट हेर्नु न, यहाँ तल चाहिँ फेरि गाउँ रहेछ है, ऊ तलतिर। ओहो कति दामी देखेको कि यहाँबाट। आम्मामा
उताबाट आयो कि यताबाट हो?
खै यताबाट घुमेर आएको जस्तो लाग्छ कता कता। अब चाहिँ हामी यहाँ तलतिर जान्छौँ। यहाँ कता हो एकदम हल्ला आएको के, एकदम कराइरहेको मान्छे, सायद यहाँ फुटबल भइरहेको कि, त्यही भएर यसो पुगेर आऊँ कि भन्ने कुरा भइरहेको हामी दुईजनाको चाहिँ। अनि हामीलाई चाहिँ त्यहाँ खोजिरहन् कि भन्ने नि सोच आइरहेको मलाई, कहाँ गयो भन्ने भइरहेको जस्तो पनि लागिरहेको कि फेरि। अब त्यही हो साथीहरू, हामी चाहिँ अहिले गोर्खा भच्चेकको माथि डाँडामा छौँ, सिरन डाँडा जाने बाटो। सिरन डाँडा चाहिँ ऊ माथि जस्तो लाग्यो सायद भन्छु म चाहिँ, किनभने थाहा छैन नि त। अनि यो चाहिँ हेर्नु यहाँ हिमाल देखेको, कुन हिमाल र सानो हो?
अच्छा बुझ्यो तर अनुभव
माछापुच्छ्रे होला है उसले भनेको, मलाई चाहिँ थाहा छैन।
अघि नै हामीलाई अन्नपूर्ण यतातिर देखेको
ओहो कस्तो दामी देखेको हेर्नु साथीहरू। जाऊँ हामी नि फुटबल हेर्नु जाने, कहाँ हो फुटबल नाच खेल्दा।
त्यसै कराइदियो।
यहाँ फुटबल खेल्दा कि कहाँनिर हो। अनि यस्तो भएपछि त फेरि खै खै त कताबाट जाने, यताबाट होला जस्तो लाग्यो म त। खै पनि के थाहा होला बुझ्यो यहाँ तल जस्तो लाग्यो हो कि होइन कुनी है। मैले गुरुङ भाषा सोध्ने होइन होला, बुझ्यो त्यहाँ यताको होइन होला, यतैबाट जस्तो लाग्यो। साथीहरू हामी चाहिँ जान लागेको, जानै मन लागेन फेरि है। जान त बसेर यस्तो मिठो हावा खाम जस्तो भइरह, तर के गर्ने अब खाजा टाइम भयो, हामीलाई खोज्या नि छन् होला अरूले, हाम्रो समाजको हाम्रो आमाहरू, हाम्रो के हो यो डाँडा त डिल मात्रै छ त हौ यहाँ त।
खै त भिरमा
तर कति राम्रो कि साथीहरू, मैले भनेको भने गइरहेको छु होला है तपाईँहरूलाई, यो कति राम्रो कति राम्रो कति राम्रो भनेर। कति राम्रो छ कि हेर्नु न, आफै हेर्नु न साथीहरू। अनि यस्तो राम्रो नजारा देखेपछि त कति राम्रो त भन्नै पऱ्यो नि साथीहरू होइन। तर हामीले यो हो नि साथीहरू, हामीले मैले त त्यो क्यामेरामा देखाइरहेको छु नि, रियल आफूले आफ्नो यो क्यामेराले देखाएको र तपाईँहरूले हामी आफैले प्रत्यक्ष देखेको एकदम डिफ्रेन्ट हुने के, एकदम डिफ्रेन्ट हुने अनि छुट्टै हुने के। हामीले यहाँ आँखाले देखिरहेको नि यस्तो राम्रो देखायो कि, त्यसै म यस्तो राम्रो यस्तो राम्रो 100 चोटि भइसक्यो होला यस्तो राम्रो भनेको मैले चाहिँ हो कि। अन्त नि ओहो कस्तो माथि अझ बादल हेर्नु साथीहरू, यहाँ बादल के, यो चाहिँ हिमाल हो कि यहाँ।
अलिकति चुच्चो देखाए
अनि यो हिमालमा बादलले छेके छेके एकतिर चाहिँ एक साइडमा खुल्लिँदै जान्छ अनि अर्को साइडमा बादलले छेक्दै जान्छ।
राम्रोसँग हिँड्नु।
ए बानी भइसक्यो, उड्न उड्छु म त रे क्या त। बानी भइसक्यो साथीहरू हो कि है। म त भिडियो बनाउँदै हिँड्ने बोल्दै हिँड्ने बानी भइसक्यो, बाटो त केही होइन।
कतापट्टि जाने?
खै उता तलतिर गएर सोधौँ न। ल साथीहरू, हामी चाहिँ फर्केको डाँडाले बाई बाई गरेर अब तल जाने हो त। ल उना साथीहरू, हामी त कृपया हाम्रो समाजको सम्पूर्ण सदस्यज्यूहरू हामी हरायौँ या फिर हामी कहाँ गयौँ भनेर चाहिँ नआत्तिनु होला, किनभने हामी दुईजना चाहिँ यसरी हिँडिरहेको छौँ यहाँ तल।
ए त्यो त रोडी
अहिले चाहिँ हामी यहाँ माथि डाँडामाथि, हामी डाँडाबाट तल झरेको अहिले यता पछाडिबाट यता आयौँ हामी कि यतातिर गयौँ, यता माथि जाने बाटो हो कि यता। यहाँ तल जानु लाग्यो हामी चाहिँ खासमा, यहाँबाट तल, अब यहाँबाट तल जानु लाग्यो, किनभने यहाँ तल फुटबल हुँदैछ अरे कि साथीहरू। अनि यसो हेर्न जाऊँ भनेर के आमामामा। अनि के भन्छ अरे, अब सिरन डाँडा त आइयो। अब म झन् म त फर्स्ट टाइम आएको, तिमी कयो फर्स्ट टाइम हो कि? फर्स्ट टाइम हो? ओहो मिलेछ त्यसो त, मिलेछ मिलेछ भनेपछि त फर्स्ट टाइम आयो साथीहरू।
ओ गाडी
अनि अब के म्याम सिरन डाँडा यालो हो बचे यालो हो बिमाले नेम नि म्याम तम्के तम्के पोल्ने फेरि तोमे। अब गुरुङ भाषामा बोलिदिउँ साथीहरू, गुरुङ भाषामा बोलेर भनिदिउँ साथीहरू। अब यदि मलाई कसैले अब के म्याम बच्चे यालो हो तामना दि खौली मना दि बिमाले ने विषयमा फेरि बिलबरी नाङ्गिम ए छले यालो चरम छौली मना डाँडरी यही मैले च्योइ हावा चाहिँ हावा चाहिँ हावा चाहिँ भन्छ के हो, हावा खायो भने त हावा चाहिँ त भन्छ नि है साथीहरू गुरुङ भाषामा।
हावाले गुरुङ हावा भन्छ त।
हावा तोइ भनौँ न, अब हावा तोइ। अनि नुहाइँदा यही मैले फुटबल क्लियोरिना फुटबल च्योइ मैले खै त्यसरी भनेर भन्न पाइयो नि त साथीहरू।
ओ जङ्गल देखिन्छ।
अनि अब म एक्लै भए त आउँथिनँ होला पक्कै पनि, ऊ भएको नि मलाई सजिलो भयो कि साथीहरू। म फेरि एक्लै हिँड्दिनँ नि त खासै भन्यो भने त, होइन त एक्लै नि हिँडिदिन्छु, उता बजारतिर भए त एक्लै एक्लै गइदिन्थेँ होला। अनि ऊ भएपछि चाहिँ मलाई सजिलो भयो। फुटबल हुने ठाउँ चाहिँ तलै रहेछ क्या हो। हामी चाहिँ फुटबल हुने ठाउँमा जाँदैछौँ। अब मेरो आवाज त सानो हुन लाग्यो।
त्यसो चिच्याइदिने
अँ ने
गरिदिन्छु।
ओ ऐसेलु त्यो त तपाईँ यता यता भयो ल साथीहरू, ऐसेलु भेट्यो हामीले चाहिँ।
ए माथिबाट जानु न। कर्कलको पातमा जम्मा गर्नु। माथि ठुलो छ है तर।
ओ यहाँ उसले टिपौँ न एउटामा, त्यही पातमा,
तल त छैन कि, तल त टिपिदिन्छ।
पात नि फेरि कतै ठुलो रहेछ फेरि। ऐसेलुको गाउँमा
ऊ माथि धेरै छ नि।
उफ्रिदिउँ होइन, टिप्न मिल्दो रहेछ, नमिल्दो रहेछ, त्यही भएर म तलै आएँ।
होइन, माथिबाट सजिलो हुन्छ होला नि। तल त सबैले टिपेर खाइसक्यो।
साथीहरू हामी त कता कता पो आइपुग्यो।
धेरै चाहिँ टिप्नु पर्दैन होइन माथि।
किन खानु? तिमीलाई मन पर्दैन? मन पर्दैन? ल ल भो त, अब मन नपर्ने मान्छे रहेछ ऊ त। के चाहिँ खान्छ त भनेपछि त?
अलिक चुजी नै छु म।
ए के अँ के हो, केही नखाँदो रहेछ, त्यही भएर।
स्लिम।
अनि त्यस्तो यस्तो एकदम छानी छानेर खाने मान्छे यस्तो दुब्लो छ, म त जे पाइ त्यही खान्छु त। अनि म चाहिँ किन यस्तो साथीहरू?
यहाँ हेर्नु न, यहाँ
आमा लटरम्मै रहेछ यहाँ त। फेरि यहीँ उसको ऐसेलुको झाङमा अड्किला होला नि मलाई।
ऊ
भयो साथीहरू, धेरै नटिप्यो मलाई, यति टिप्यो। यी ओहो ल मिठे भए ऐसेलु चाहिँ मिठे भए।
एक्लैले त पुग्छ। भाँडाकुटी
ल साथीहरू खामे त। खाऊ। कस्तो अरे कहाँबाट त्यो यो उसको फोहोर झरेको हो क्या?
फोहोर छ त अनि।
आमा त खल्लो खल्लो लाग्यो त मलाई, किन अमिलो पनि लागेको मलाई त। साथीहरू यो बाटो त पानी पऱ्यो भने त बबाल हुँदो रहेछ क्या हो।
मिठो
यी अँ होइन होइन, रातो माटो भन्दा पनि चिप्लो हुँदो रहेछ क्या यो बाटो त।
रातो माटो होला।
हेर नि पुरै भलाएर यस्तो रहेछ। ल साथीहरू ऐसेलु टिप्यो, अब हामी जान्छौँ ऊ तलतिर, तल हुँदैछ फुटबल। साथीहरू है मैले हुन त पहिल्यै खाएको हो, धेरै पहिला खाएको हो कि यो चाहिँ, तर त्यो चाहिँ होइन कि जुन मैले सोचिरहेको थिएँ। एकदम हाइमा आएको थिएँ म त है, धन्नै खाइदिएको कि, तर सोचिरहेको थिएँ त्यही हो कि जस्तो लागेर, तर होइन रहेछ है साथीहरू।
हाइमा र
धन्नै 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 मुखमा हालेँ साथीहरू, यो के हो थाहा भएन मलाई। यो चाहिँ अमिलो अमिलो हुन्छ नि हाम्रो गाउँतिर पाउँछ नि, के भन्छ त्यो अमिलो हुन्छ नि त्यो, अँ त्यसको चुकहरू नि बनाउँछ कि, अनि त्यो जस्तो लाग्यो धन्नै गरेको क्या मैले हाइमा अबे भएको कि म त एकछिनलाई।
चुक बनाउँछ
म फेरि एकदम एकैछिन हाइमा आइजान्छ नि त फेरि हाई।
हाइमा त कस्तो खाइदियो।
हामी चाहिँ फुटबल हेर्न जानु लागेको। ल ल साथीहरू हामी त बजारमा पो आइपुग्यो। ए यहाँ त घरहरू रहेछ त साथीहरू। ल ए यहाँ त ल डाँडामा रहेछ साथीहरू त्यहीँनिर।
यहाँ अलिक घरहरूले देखे होइन।
डेन्जर भिड रहेछ त झन्।
ओहो भिडै रहेछ त पुरै। ए भलिबल रहेछ त यहाँ। साथीहरू यस्तो छ भने थाहै थिएन, हामी त पुरा घाटु मात्र रमाइलो गरेर है। ए यहाँ रहेछ नि त पुरै उस त। साथीहरू यहाँ त प्रोग्राम त यहाँ पो रहेछ त मेन त। ल है त अब हामी यहाँ यसो हेर्छौँ अनि फर्किन्छौँ है त।
फुटबल त के केटाहरूको केटीहरू खेल्छ।
ओहो ओके साथीहरू हामी त फुटबल भए होला भनेर आएको, खासमा त यहाँ त भलिबल पो भइरहेको रहेछ है त।
बल खान्छ यहाँ आउने बित्तिकै।
ल ठिक छ ठिक छ, बलले स्वागत गर्ला जस्तो छ हामीलाई चाहिँ बडो। हामी त फुटबल भनेर भाग्दै आएको है, भलिबल रहेछ के छ फेरि पनि। घामले पोल्ने भयो साथीहरू। अब चाहिँ लाउनु पछि एउटा ठुलो गर त, दुईजनाले भने ठुलो गर न। आमामा साथीहरू यहाँ त आधा मान्छे त यहीँ रहेछ त, माथिको हुन नि माथि कहाँ हो थाहा भएन, फेरि पनि हामी यहाँ छौँ। ल यता के भलिबल भइरहेको छ यहाँ चाहिँ मजाले। कहाँ कहाँको हो यो? के हो नाम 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 हेर्नु साथीहरू, के लेख्या हो नाम हौ? अजिरकोट गाउँपालिका रहेछ बच्चेको मच्चोक पो लेखेको साथीहरू, मच्चोक के हो के हो साथीहरू, म बुझ्दिनँ के।
आचार कस्तो उडाएको हौ।
आइन तिम्रो मलाई पुरै छोड्यो। ए ए ए ए ए के हो साथीहरू?
भ्यू नि दामी, ठाउँ नि दामी, गेम नि दामी, केटाहरू
के भने हौ सुने मैले अरे क्या। हामी सक्दैनौँ
ब्ल्याक हुन्छ नि
त्यो मलाई छौ
समात्नु न
साथीहरू। ए तिमी त कराइरहनु नि,
त्यसो यताबाट जित्दै गयो उनीहरू।
जताबाट जित्छ त्यताबाट हो क्या हो?
तपाईँ कुन टिममा? व्हाइट कि ब्ल्याक? रेड।
वाइट ए खोइ कुनि के थाहा अब, उता जित्छ उतापट्टिकोले अलिक नम्बर उस गरे।
ओ
सबै उता रातोले उस उतापट्टिकोले राम्रो गरिरहेको छ है त अहिलेसम्म चाहिँ। ल आमामा साथीहरू हेर्नु मान्छेहरू कति छ। पोल्यो पोल्यो घामले पोल्यो। हामी त फेरि आउने बित्तिकै ठ्याप्पै बसिगयो है साथीहरू, कति नै आफ्नै आफ्नै सुन्नुहोस् न, हामी त आफ्नै त्यो डिडिसी ग्राउन्डतिर गएको है, आफ्नै गाउँतिर आफ्नै गाउँठाउँतिर गएर बसिगएको जसरी बसिगयो क्या हामी चाहिँ फेरि यहाँ।
कस्तो राम्रो देखेको यो आकाश।
तर जे होस् जहाँ गए पनि कम्फोर्टेबल हुनुपर्छ है त, त्यही भन्छु म चाहिँ, कम्फोर्टेबल हुनु पऱ्यो। म चाहिँ एकदम धेरै कम्फोर्टेबल भइरहेको छु कि एकदम धेरै। शर्मिलाले धेरै याद गरेको छु मैले, शर्मिला भएको भए कति मजा हुन्थ्यो, के गर्ने र काठमाडौँ गएर त के गर्ने, केही छैन त्यही पनि। ल हामी चाहिँ यहाँ भलिबल हेर्छौँ एकछिन, त्यसपछि एकछिनपछि जान्छौँ हामी चाहिँ। फेरि गाली गर्छ नि त, फेरि कराउँछ, फेरि कहाँ गयो भनेर नि। फोन त आएन है आउनु त, जे गेम चाहिँ राम्रो हुँदैछ। म गेमको चाहिँ भिडियो बनाउँदिनँ धेरै, हामी हेर्छौँ है त, एकैछिनपछि बनाउँछौँ। साथीहरू हामी चाहिँ यहाँ म एकदम हामी मनोरञ्जन लिँदैछौँ। अहिले चाहिँ यहाँ एकदम दामी गेम चाहिँ दामी भइरहेको है, एक दुईले जित्छ अनि फेरि अनि बराबर बराबर भइरहेको क्या, 9-9 10-10 11-11 12-12 भइरहेको क्या। अब चेन्ज हुन लाग्छ, चेन्ज भयो फेरि अहिले चाहिँ। यो चाहिँ रातो यता आयो, सेतो उता गएको छ है त। त्यहाँनिर देखेको मैले यहाँनिर छ कि नम्बर त्यहाँ हो, 13-13 भएछ नि त, बराबर भएछ। ल है त हामी चाहिँ हेरिरहेको छौँ। यो गेम भ्याउनु लाग्यो है, अब यो भ्याएपछि जाने हामी सायद है त। साथीहरू लास्ट बल है त। ओहो ल जित्यो है त, रातो टिमले जित्यो है त। अब थाहा छैन ठाम त कुन हो है, बालुवा रे है त, बालुवा लेख्यो उसमा चाहिँ। अब ल जित्यो है त, जित्यो।
लास्ट बलले झन्डै हामीलाई लास्ट बलले।
ल बधाई छ तिमीहरूलाई, हाम्रो यहीँबाट भिडियो सेलिब्रेसन हुँदैछ फेरि। आमा जाने अब चाहिँ हामी जाने साथीहरू, अब हामीलाई खोजिरहेको छ होला। बाई बाई गरौँ न यहाँ, बाई बाई गरौँ। फर्केको साथीहरू।
पछाडि ध्यान पछाडि।
अनि हेर्नु यहाँबाट माथि ग्राउन्ड चाहिँ यता माथि रहेछ, सब फर्क्यो। अघि चाहिँ हामी उताबाट आएको थियौँ अघि, अनि यता माथि डाँडामा गयौँ, अहिले चाहिँ यताबाट जाँदैछौँ। एक रोटी पोले जस्तै भयो हामीलाई त। उता माथि डाँडामा जानु भएन तर रमाइलो रहेछ माथि डाँडा।
कोहीमा माग्ने जाने।
मलाई दिनु न एउटा कोही भए।
चारै देश खोजे मैले कहाँ गएको थियो